दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। आज देशभरका साथै प्रदेशमा वर्षा कहाँ कहाँ पर्यो, वर्षा र के कति क्षति गर्यो, हिमाली क्षेत्रहरूमा हिमाल हिउँ पर्यो, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। खादबारीमा महिलाको शव फेला, हत्या गरेको आशंकामा प्रहरीले अनुसन्धान गर्दै सबै एकजुट भए नेपाल चाँडै लागु पदार्थ मुक्त देश बन्ने गृहमन्त्री रमेश लेखकको भनाई। लागु औषध नियन्त्रणका लागि भएका प्रयासलाई पुनर्विचार गर्नुपर्ने उप प्रमुख सुनिता डंगोलको भनाई। भीम रावलको आरोप, नेकपा एमाले र काङ्ग्रेसले संविधान अनुसार काम गर्न सकेनन्, सरकार संसद विघटनको बाटोतिर गएको गम्भीर आरोप। भोलिदेखि जसपा नेपालको केन्द्रीय समिति बैठक। जसपाले भूमि सम्बन्धी अध्यादेशमा समर्थन नजनाएपछि प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाले गरे पार्टी फुटाउने अध्यादेश ल्याएर नयाँ तरङ्ग, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। त्यसैगरी सामाजिक सञ्जाल विधेयकले अभिव्यक्ति स्वतन्त्रता हनन नगर्ने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। रवि लामिछाने प्रकरणबारे निकै ठूलो खबर। नेपाली बजारमा सुनको मूल्य 1800 रुपियाँलाई घट्यो, कति पुग्यो प्रति तोला सुनको मूल्य, यसबारेमा पनि जानकारी आजको समाचारमा। राप्रपाले गर्यो बुटोलमा विशाल आमसभा र प्रदर्शन, चर्काचर्फी हाइट हाउस तुरन्त छाड्न जेलेक्सीलाई गम्भीर आरोप, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। ओली सरकार ढाल्ने गरी प्रचण्डले थाले सक्रियता बढाउन। त्यसैगरी रवि लामिछाने जेल जाने सम्भावना बढ्दै पर्साबाट किन आएन कुनै पनि आदेश, यसबारेमा पनि विशेष जानकारी। कुलमान घिसिङ, हर्क साम्पाङ र यी र यस्तै महत्त्वपूर्ण समाचार आजको समाचारमा हामीसँगै रहनु। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। 3.5 वर्षअघि राजनीतिक दल सम्बन्धी ऐन 2073लाई अध्यादेश मार्फत संशोधन गरेर एमालेबाट विभाजित भएको दल एकीकृत समाजवादी लोकसभा सहितलाई विभाजन गर्न प्रतिस्थापन विधेयक ल्याउने सरकारले तयारी थालेको छ। सरकारले ल्याएको 6वटा अध्यादेश प्रतिनिधि सभामा बहुमत भए पनि राष्ट्रिय सभाको अङ्कगणितका कारण अगाडि बढ्न नसकेपछि जुवाड व्यवस्थाका लागि दल विभाजन सम्बन्धी अध्यादेश प्रतिस्थापन विधेयक अगाडि बढाउने निष्कर्षमा काङ्ग्रेस एमाले पुगेका छन्। पुस अन्तिममा 6वटा अध्यादेशसँगै दल सम्बन्धी ऐनलाई समेत अध्यादेशबाट संशोधन गरेर समाजवादी सहितका साना दल विभाजन गर्ने प्रधानमन्त्री ओलीको चाहनामा काङ्ग्रेस सहमत नहुँदा रोकिएको थियो। तर राष्ट्रिय सभामा अध्यादेश स्वीकृतिका लागि काङ्ग्रेस एमालेसँग सामान्य बहुमत नपुग्दा सत्ता जोगाउनका लागि दल सम्बन्धी ऐनमा भएको रिक्तता पूर्ति गर्ने भन्दै ऐनको दफा 33 संशोधन अगाडि बढाउन दुई दल तयार भएका छन्। शुक्रबार दिउँसो काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नै निवासमा बोलाएको प्रभावशाली नेताहरूको बैठकले अब सरकार जोगाउन उक्त विकल्पमा जान तयार भएपछि सरकारले ठोस रूपमा तयारी अगाडि बढाएको छ। नेपाली काङ्ग्रेसको आन्तरिक बैठकमा कुरा मिलेसँगै राति दुई दलका दोस्रो तहका नेताहरू बसेर तत्काल प्रतिस्थापन विधेयक संसदमा दर्ता गर्ने र द्रुत गतिमा पारित गर्ने निर्णयमा पुगेको काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिएका छन्। उक्त बैठकमा एमाले महासचिव शङ्कर पोखरेल, उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल र नेकपा एमाले प्रमुख सचेतक महेश बर्तौला सहभागी थिए भने काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक र प्रमुख सचेतक श्याम कुमार घिमिरे सहभागी थिए। 2078 भदौ 2 गते अध्यादेश ल्याउनु अघि दल विभाजन सम्बन्धी ऐनको दफा 33 को उपदफा 2 मा दल विभाजन गर्न केन्द्रीय समिति र संघीय संसदको संसदीय दलका कम्तीमा 40-40% सदस्यले चाहिने व्यवस्था गरेको थियो। नेकपा एमाले विभाजन गरेर एकीकृत समाजवादी पार्टी बनाउन तत्कालीन देउबा नेतृत्वको सरकारले केन्द्रीय समिति वा संसदीय दलमा जम्मा 20% सदस्य भए पुग्ने व्यवस्था गरियो। त्यसकै आधारमा एकीकृत समाजवादीको जन्म भएको थियो। अध्यादेशले रिक्त बनाएको उक्त प्रावधान बिउताउन चुनावपछि बनेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले साबिकै व्यवस्था राखेर प्रतिस्थापन विधेयक गत वर्ष माघ 18 गते संसदमा दर्ता गरे पनि केही समयपछि तत्कालीन गृहमन्त्री रवि लामिछानेले फिर्ता लिएका थिए। त्यसपछि उक्त प्रावधान रिक्त रहेकै अवस्थामा नियमावलीका आधारमा जसपा विभाजन गरिए पनि प्रतिस्थापन विधेयक आउन सकेको थिएन। शुक्रबार काङ्ग्रेस एमालेका शीर्ष नेताहरू केन्द्रीय समिति वा संघीय संसदको संसदीय दलमध्ये एक ठाउँमा 40% सदस्य भए दल विभाजन गर्न पाउने प्रावधान राख्न सहमत भएको बैठकमा सहभागी एक केन्द्रीय नेताले जानकारी दिएका छन्। दफा 33 कै उपदफा 3 मा विभाजित दलले निर्वाचन आयोगबाट मान्यता पाएपछि 5 वर्षसम्म विभाजन हुन पाउने व्यवस्था छ, जसका कारण एकीकृत समाजवादी 2083 भदौ 2 गते भन्दा अघि विभाजन गर्न मिल्दैन। सत्तारूढ दुई दलबीच उक्त प्रावधानलाई पनि तोडमोड गर्न तयार भएका छन्। सम्भवतः त्यहाँ अब विभाजित दल पनि जुनसुकै दल फेरि विभाजन गर्न सक्ने प्रावधान राखिनेछ, तर काङ्ग्रेसको आग्रहमा त्यस बनेको दल संसदको कार्यकालभर अर्को दलमा गाभिन नपाउने व्यवस्था गर्ने तयारी छ। सत्तारूढ दुई दलको यस्तो तयारीले साना दलहरूमाथि दबाव सिर्जना गरेको छ। एकीकृत समाजवादीको प्रतिनिधि सभामा 10 र राष्ट्रिय सभामा 8 जना सांसद छन्। लोकसभाका प्रतिनिधि सभामा 4 र माथिल्लो सभामा 1 जना सांसद रहेका छन्। सरकारले दल फुटाउने अध्यादेश ल्याउन थालेपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई निकै ठूलो तनाव सिर्जना भएको छ, जसले गर्दा एकीकृत समाजवादीका असन्तुष्ट नेताहरू एमालेमा फर्किने पक्का पक्की भएको छ। यसले निकै ठूलो नोक्सान रासोपा, एकीकृत समाजवादी र अन्य साना दलहरूलाई पार्ने देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भूमि जागरण अभियान नेपालका संयोजक तथा पूर्व उप प्रधानमन्त्री डा भीमबहादुर रावलले राष्ट्र राष्ट्रियताका निम्ति स्वाभिमानी नेपाल एकजुट हुनुपर्ने बताएका छन्। लमजुङ बेसी सहर नगरपालिका साथमा आज आयोजित पत्रकार सम्मेलनमा उनले देश राजनीति र आर्थिक रूपमा सङ्कट उन्मुख अवस्था रहेकाले यसको समाधानका लागि सबै एकजुट हुनुपर्नेमा जोड दिएका छन्। कुनै दल वा व्यक्तिगत स्वार्थमा नलागी देश जनताको पक्षमा सबै एकजुट हुनुपर्ने बेला आएको छ। उनले भने, राजनीतिक दलहरूले देश र जनताको लागि काम गर्न नसक्दा सङ्कट पैदा भएको छ। यस्ता सङ्कटबाट पार पाउनका लागि सबैको हातेमालो जरुरी छ। देशलाई सही दिशामा लैजानका लागि दुई ठूला दल एमाले र नेपाली काङ्ग्रेसले संविधान अनुसार काम गर्न नसकेको आरोप लगाउँदै नेता भीम रावलले राष्ट्र र राष्ट्रियताको पक्षमा उभिँदा पार्टीभित्रै आलोचना हुनु परेको गुनासो गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीले लक्षित गरेर सामाजिक सञ्जालमा लेखेको स्टाटसको पक्ष विषयमा वाक युद्ध नै चलेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले मेयर बालेन्द्र शाहको पक्षमा उभिँदै प्रधानमन्त्री ओलीलाई चुनौती दिएका छन्। हर्कले शनिबार बिहान सामाजिक सञ्जालमा एउटा स्टाटस लेख्दै यस्तो चुनौती दिएका हुन्। उनले प्रधानमन्त्री भएर मेयरहरूसँग जुधेर केही नहुने बताउँदै नरेन्द्र मोदी र सी जिनपिङसँग जुधेर देखाउन चुनौती दिएका छन्। उनले लेखेका छन्, प्रधानमन्त्रीको भूमिका प्रधानमन्त्रीको जस्तो हुनुपर्छ, मेयरहरूसँग जुधेर हुँदैन। सक्छ भने नरेन्द्र मोदी र सी जिनपिङसँग जुधेर बस्नुहोस्। शुक्रबार साँझ मेयर बालेन्द्र शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले लक्षित गर्दै आफूलाई हराउन लागि परेको आरोप लगाउँदै फेसबुकमा स्टाटस लेखेका थिए। यस्तो छ शाहको स्टाटस। यस्तै नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरासयु अध्यक्ष समीक बडालले बालेन्द्र शाहलाई सामाजिक सञ्जालमा तिक्तता पोख्नुभन्दा मन्त्रीसँग समन्वय गर्ने कि भन्दै प्रश्न गरेका छन्। बडालले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै स्टाटस लेख्नुभन्दा मन्त्रीसँग समन्वय गर्नुपर्ने बताएका हुन्। उनले लेखेका छन्, काठमाडौँ महानगरमा कार्यकारी नआउँदा मेयर बालेन्द्र साहेबले प्रधानमन्त्रीलाई नै गुनासो पोख्नुपर्ने अवस्था आयो। मन्त्रीसँग समन्वय गर्ने कि फेसबुकमा तिक्तता पोख्ने? लौ है लौ, छिटो कार्यकारी पठाइदिनुहोस्, नत्र मेयर बालेन्द्र साहेबलाई अर्को शुक्रबार फेरि नयाँ स्टाटस लेख्न बाध्य पार्ने खतरा छ। पछिल्लो समय सरकारले काठमाडौँ महानगरपालिकामा प्रशासकीय अधिकृत नपठाएको आरोप मेयर बालेन्द्र शाहले लगाउँदै आएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले पनि शाहलाई कार्यकारी अधिकृत काठमाडौँ महानगर जान किन मानिरहेका छैनन् भन्दै प्रश्न गरेका छन्। पोखरेलले बालेनले सरकारले कार्यकारी अधिकृत नपठाएको आरोप लगाउँदै तितो आक्रोश र असन्तुष्ट पोखेको भन्दै यसतर्फ पनि ध्यान दिन आग्रह गरेका हुन्। शङ्कर पोखरेलले लेखेका छन्, काठमाडौँ महानगरको मेयर बालेन्द्रले सरकारले कार्यकारी अधिकृत नपठाएको आरोप लगाउँदै तीखो आक्रोश र असन्तुष्ट पोखेको देखिन्छ, तर किन पछिल्लो समय कार्यकारी अधिकृत त्यहाँ जान मानिरहेका छैनन् भन्ने कुरामा उनको ध्यान पुगेको देखिँदैन। महासचिव शङ्कर पोखरेलले कार्यकारी अधिकृत जान नमान्नुको कारण जे भए पनि सरकारले विशेष व्यवस्था गरेर भए पनि अविलम्बन कार्यकारी अधिकृत पठाउनु पर्ने बताएका छन्। साथै उनले कार्यकारी अधिकृतको अभावमा महानगरको सेवा प्रवाह र अन्य काममा समेत असर पर्न सक्ने उनको भनाइ छ।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अन्तिम राजा ज्ञानेन्द्र शाहले हालै दिएको सन्देशका क्रममा सक्रिय हुने चाहना देखाउनुका मुख्य तीन कारण पहिलाइएको छ अनि यसले राजनीतिक वृत्तमा नयाँ तरङ्ग ल्याउनुका पछाडि पनि अर्थ रहेका छन्। अन्तिम राजा हौसिनुका मुख्य तीन कारणहरू मध्येको पहिलो हो राजनीतिक दल र गणतन्त्रप्रति जनताको रोष। गणतन्त्रका नाममा गद्दी छाडेको 1.5 दशकभन्दा बढी समय राजनीतिक दलले विकासको साटो भ्रष्टाचार र कुशासन चलाएपछि जनता रुष्ट छन्। यसले पनि उनी त्यसलाई भावनात्मक रूपमा राजसंस्थाप्रति आकर्षण र गणतन्त्रप्रति विकर्षणको आधार दिन चाहन्छन्। दोस्रो कारण हो राजसंस्थाको माग गरी विभिन्न अभियान र राजनीतिक दलका कार्यक्रममा जनताको सहभागिता अनि आफ्नै देशाटनका क्रममा देखिएका जनभावना पनि हुन्। अहिले दुर्गा प्रसाई राजसंस्था र हिन्दू राज्यको अभियान चलिरहेका छन्। आम मानिस त्यसप्रति आकर्षित भएको प्रतीक हुन्छ। राप्रपाले पनि अहिले देशैभरि अभियान चलाएका बेला जनसमर्थक उपस्थित बलियो रहेको छ। अर्को चाहिँ ज्ञानेन्द्र आफ्नै देशाटनका क्रममा जनतालाई फर्किनका लागि गरेको आग्रह र न्यानो स्वागत पनि मानिन्छ। यसै कारण प्रजातन्त्र दिवसको छेको पारेर उनको अहिलेको राजनीतिक व्यस्तताप्रति असन्तोष सहितको शुभकामना सन्देश आउने गरेको छ। तेस्रो कारण चाहिँ नेपालमा राज्य संस्था उल्टाउनका लागि सहयोगी बनेको दक्षिणी छिमेकी भारतमा हिन्दूवादीको निरन्तर विजय पनि हो। खास गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका निकट मानिएका उत्तर प्रदेशका मुख्यमन्त्री तथा भारतका भावी प्रधानमन्त्रीका रूपमा हेरिएका योगी आदित्यनाथ ज्ञानेन्द्रप्रति निकै सहानुभूति राख्छन्। यसबेला राजसंस्थाको एजेन्डाको विषयले देश ताते दक्षिणी छिमेकीको मौन समर्थन रहन सक्ने उनको आकलन रहेको छ। ज्ञानेन्द्र शाहप्रति गणतन्त्र पक्षधरहरूले सामाजिक सञ्जालदेखि संसदसम्म आक्रोश व्यक्त गरिरहेका छन् भने राजसंस्था पक्षधरहरूले प्रशंसा गरिराखेका छन्। राजसंस्थाको पक्षमा मत राख्दै आएका विश्लेषक भने तत्कालै पूर्व राजा सक्रिय भइहाल्ने अवस्था नदेखिएको बताउँछन्। तर राजनीतिक शास्त्रीहरू अहिलेको राजनीतिक प्रवृत्तिप्रति जनताको निराशा बढेको भए पनि विकल्पमा राजसंस्था खोज्ने जमात व्यापक नदेखिएको ठान्छन्। गत साता अर्थात् फागुन 7 गतेको पूर्व सन्ध्यामा पूर्व राजा शाहले प्रजातन्त्र दिवसका अवसरमा एउटा भिडियो सन्देश जारी गरेका थिए, जसले गणतन्त्रवादीहरूको मुटु अथवा गणतन्त्र नै हल्लिएको थियो। झन्डै 10.5 मिनट लामो भिडियोमा सन्देशमा उनले यसअघि दिने गरेका सन्देशहरूभन्दा केही भिन्न देखिने गरी आफूलाई साथ दिन पनि देशवासीलाई आह्वान गरेका छन्। शाहले भनेका छन्, देशका निम्ति राष्ट्रका खातिर हाम्रो समर्पण निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाको निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याएका हौँ। सन्देशमा उनले देशको अस्तित्व र पहिचान नै सङ्कटमा पर्न लागेको भन्दै विगतका कमी कमजोरीलाई सच्याएर अगाडि बढ्नुपर्ने बताएका थिए। शाहको सन्देश आएपछि विशेष गरी गणतन्त्र पक्षधर कतिपय नेताहरूले कडा प्रतिक्रिया दिएका छन् भने राजसंस्था पक्षधरहरूले ती नेतालाई पनि कडै जवाब फर्काएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले त एउटा टेलिभिजनसँगको कुराकानीमा शाहको अभिव्यक्ति अहिलेको संविधान अनुसार दण्डित हुने खालको र उनलाई पक्राउ गरिहाल्नुपर्ने समेत आशय राख्ने भए। उनले शाहको अभिव्यक्तिले सीमा नाग्दै गएको भन्दै सरकारले त्यसलाई गम्भीर रूपमा लिनुपर्ने र आवश्यक नियन्त्रण गर्नुपर्ने चेतावनी दिए। तर भट्टराईको तीव्र आलोचना भयो। पत्रकार तथा अन्तर्वार्ताकार भूषण दाहालसम्मले उनको आलोचना गरेका थिए। भट्टराईको भिडियो आए लगतै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले भिडियो सन्देश जारी गर्दै उनको अभिव्यक्तिलाई तुच्छ भनेका थिए। शाहको अभिव्यक्तिलाई लिएर गत साता विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नमा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले चाहिँ त्यसबारे बहस गर्नु नै उपयुक्त नभएको बताएका थिए। संसदका दुवै सदनका यसै साता भएका बैठकहरूमा पनि शाहको पछिल्लो अभिव्यक्तिले प्रवेश पायो र राजनीतिमा तरङ्ग पैदा गर्यो। त्यहाँ बोल्ने सत्ताधारी नेपाली कांग्रेस तथा नेकपा एमालेका सांसदहरूले उनको आलोचना गरे भने राजावादी दल राप्रपाका सांसदहरू उनको प्रतिरक्षा र गणतन्त्र पक्षधरहरूको आलोचनामा उत्रिए। विश्लेषकहरू पूर्व राजाको एउटा आह्वानले नै राजनीतिक तरङ्ग उत्पन्न हुनुको मुख्य कारण उनी नभई गणतन्त्र स्थापनापछि जनता निराश भएको प्रस्ताउँछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पर्सा जिल्लामा भूतपूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी संस्थाको रकम अपचलन सम्बन्धी अनुसन्धान लम्बाइएको आरोपलाई अधिकारीहरूले अस्वीकार गरेका छन्। गृह मन्त्रालयको आदेशमा पर्सा प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाउन ढिलो गरेको भन्ने दावी सत्य नभएको प्रहरीले बताएको छ। लामिछानेका एक वकिलले चाहिँ मुद्दा दर्ताका लागि सरकार अनुकूल माहौलको पर्खाइमा बसेको हुन सक्ने बीबीसीलाई प्रतिक्रिया दिएका छन्।
वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरिएको विषयमा जिल्ला अदालत पर्सामा दुई पटक मुद्दा दर्ता भइसकेको छ। पछिल्लो पटक 2080 सालको असोज 13 गते र त्यसपछि सोही वर्षको फागुन 2 गते पूरक अभियोगका रूपमा अर्को मुद्दा दर्ता भएको थियो। पर्सा प्रहरीले रवि लामिछाने सहितका आरोपितका विषयमा अनुसन्धान गरी जिल्ला सरकारी वकिल कार्यालय पर्सालाई 1.5 महिना अघि प्रतिवेदन बुझाएको थियो। प्रहरीका अनुसार एक दुईवटा विषयमा थप अनुसन्धान गर्नु भन्ने निर्देशन प्राप्त भएपछि थप अनुसन्धान भइरहेको हो। लामिछाने सहितका आरोपीहरूबारे आफ्नो अनुसन्धान अन्तिम चरणमा रहेको प्रहरीले जनाएको छ। अनुसन्धानमा थप केही कुरा खुलाउनु पर्ने र केही कागजपत्र सङ्कलन गर्नुपर्ने कुराहरू भएपछि अनुसन्धान अधिकृतले थप अनुसन्धान गरिरहेको अवस्था हो, पर्साका प्रहरी उपरीक्षक गौतम मिश्रले भनेका छन्। 5वटा जिल्लामा लगभग सँगसँगै अनुसन्धान सुरु भए पनि 4 जिल्लामा मुद्दा दायर भइसकेर लामिछाने धरोटीमा छुटिसकेको पृष्ठभूमिमा पर्सामा प्रक्रिया लम्बाएको बारे चासो व्यक्त भइरहेको छ। 4 जिल्लामा लामिछाने धरोटीमा रिहा भएपछि गृह मन्त्रालयले तत्काल अनुसन्धान प्रतिवेदन नबुझाउन प्रहरीलाई निर्देशन दिएको विवरण समेत आएको छ। पर्सा प्रहरीले भने त्यसको खण्डन गरेको छ। पर्सामा चाहिँ सबैभन्दा अन्त्यतिर पूरक जाहेरी प्राप्त भएर अनुसन्धान सुरु भएको हो। त्यसै गरी पहिला तोकिएका अभियुक्तहरूको हकमा सबै कुरा सकिएपछि थप अभियुक्त खुलेका भएर उनीहरूबारे विवरण जुटाउने र राख्नुपर्ने भएपछि अलि समय लागेको हो। लम्बिनुका कारणबारे उनले प्रश्न पार्दै भनेका छन्। कसैले भनेर के गर्ने भन्दा पनि कानुन बमोजिम आफूहरूले अनुसन्धान गरेको प्रहरी अधिकारीहरूले बताएका छन्। माथिको आदेश भन्ने आरोपबारे प्रहरी उपरीक्षक मिश्रले भने अनुसन्धानको विषयमा गृह मन्त्रालयबाट त्यस्तो कुनै छुट्दै निर्देशन आउने कुरा हुँदैन। अनुसन्धान अधिकृतले आफ्नो काम सकेपछि हामीले पेश गर्ने हो। यो गर्नु त्यो नगर्नु भनेर गृहबाट हामीलाई कुनै पनि निर्देशन आएको छैन। पर्सा प्रहरीले लामिछाने विरुद्ध कहिले मुद्दा दायर गर्ला भन्ने स्पष्ट अहिलेसम्म भइरहेको छैन। अनुसन्धान अन्तिम चरणमा रहेको बताउने प्रहरीले प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाएपछि उसले अध्ययन गरेर बल्ल मुद्दा दर्ता गर्ने हो। तर प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउने ठ्याक्कै समय भने बताएको अवस्था छैन। ठ्याक्कै यति दिनमा हुन्छ भन्न सकिने कुरा पनि भएन, तैपनि जतिसक्दो चाँडै पठाउने पहल गरिरहेका छौँ, प्रहरी उपरीक्षक मिश्रले भने। उनका अनुसार प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका पाटा पनि हेरिरहेको छ। एउटा व्यक्ति विशेष भन्दा पनि संयुक्त अनुसन्धान भइरहेको छ। केही दिनमा सकेर पेश हुन्छ। तर प्रहरीले बुझाउने प्रतिवेदनमा फेरि केही अपुग देखिएको अवस्थामा जिल्ला सरकारी वकिल कार्यालयले रायसहित पुनः फर्काउन सक्ने सम्भावना पनि रहेको एक अधिकारीले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले राजनीतिक पूर्वाग्रह राखेर आफ्ना सभापति विरुद्ध अनुसन्धान हुँदै आएको र मुद्दा चलाइएको आरोप लगाउँदै आएका छन्। तर सत्तारूढ गठबन्धनका नेताहरूले रासोपाका नेता तथा कार्यकर्ताहरूबाट मुद्दा प्रभावित हुने गरी अभिव्यक्ति आउने गरेको भन्दै आलोचना गरेका छन्। गृह मन्त्रालयका अधिकारीहरू प्रहरीले गर्ने अनुसन्धानमा मन्त्रालयको दबाव प्रभाव हुने नगरेको बताउँछन्। लामिछाने विरुद्ध जारी अनुसन्धानमा मन्त्रालयको आरोपित हस्तक्षेपबारे संक्षिप्त प्रतिक्रिया दिँदै गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले भनेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले डिजेल मट्टीतेलको भाउ घटाएको छ। निगम सञ्चालक समितिको बैठकले गैराती 12 बजेदेखि लागू हुने गरी डिजेल मट्टीतेलको भाउ लिटरमा 1 रुपियाँका दरले भाउ घटाएको हो। भाउ घटिसके डिजेल मट्टीतेलको भाउ प्रति लिटर पहिलो वर्गमा 152 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 154 रुपियाँ र तेस्रो वर्गमा 155 रुपियाँ कायम भएको छ। त्यस्तै पेट्रोल आन्तरिक तथा अन्तर्राष्ट्रियतर्फ हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको भाउ भने यथावत रहेको निगमले जनाएको छ। पहिलो वर्गमा चाराली, विराटनगर, जनकपुर, अमलखेलगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पर्छन्। त्यस्तै दोस्रो वर्गमा सुर्खेत र दाङ तथा तेस्रो वर्गमा काठमाडौँ, पोखरा र दिपायल पर्ने गर्दछन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले नेपाललाई लागु पदार्थ मुक्त देशको रूपमा स्थापित गर्न सबै एकजुट भएर काम गर्नुपर्ने बताएका छन्। आज शनिबारबाट नेपाल प्रहरीले सुरु गरेको लागु औषध विरुद्धको महाअभियानको शुभारम्भ गर्दै गृहमन्त्री रमेश लेखकले यस्तो बताएका हुन्। उनले अहिले संघीयतामा सरकार रहेको उल्लेख गर्दै तीन तहकै सरकारले लागु औषध विरुद्धको महाअभियानलाई सफल बनाउन आवश्यक काम गर्नुपर्ने बताए। उनले नागरिकसँग नजिक रहेको स्थानीय सरकारले बढी पहल कदमी लिनुपर्ने बताएका छन्। पालिका र ओडा ओडा स्तरबाट लागु औषध विरुद्धको महाअभियान सञ्चालन गर्नुपर्नेमा जोड दिए। 6 महिनामा लागु औषध मुक्त पालिका घोषणा गर्ने गरी अभियान चलाउन आग्रह गरेका छन्। समग्र राष्ट्रलाई नै केही समयभित्र लागु पदार्थ मुक्त राष्ट्रका रूपमा लैजान जरुरी रहेको उल्लेख गर्दै गृहमन्त्री रमेश लेखकले लागु औषधले समाजमा नकारात्मक प्रभाव पारेको जिक्र गरेका छन्। गृहमन्त्री रमेश लेखकले भने अहिले हामी संघीयतामा छौँ, तीन तहमा सरकार छ, स्थानीय सरकार नागरिकको सबैभन्दा नजिकको सरकार हो। यसमा स्थानीय तहलाई जोड्न जरुरी छ, किनभने यो अभियानलाई वडा स्तरमा पुर्याउन सकियोस्। पालिकाहरूले पनि यसलाई एउटा अभियानका रूपमा अगाडि बढाउन जरुरी छ। गृहमन्त्री लेखकले अपराध बढाउने मध्येको एउटा मूल कारण लागु औषध रहेको स्पष्ट पारेका छन्। अपराध नियन्त्रणका लागि लागु औषध नियन्त्रण आवश्यक रहेको उल्लेख गर्दै उनले लागु औषध नियन्त्रण सम्बन्धी महाअभियानलाई विद्यालय तहसम्म पुर्याउन समेत जरुरी रहेको बताएका छन्। त्यसैगरी लागु औषधलाई समयमा नियन्त्रण गर्न नसके अबको 15 वर्षपछि एउटा पुस्ता नै प्रभावित बन्ने जिकिर गरेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सिरा आफ्नो माइती घर भएको बताएका छन्। हुलाकी राजमार्ग केन्द्रीय मधेस जनजागरण अभियानका क्रममा आज भगवानपुर चोकमा सम्बोधन गर्दै दाहालले यस्तो बताएका हुन्। आफूले 2070 सालमा अप्ठ्यारो परिस्थितिमा सिराहाले चुनाव जिताएको र दोस्रो पटक देशको नेतृत्व गर्ने अवसर दिएको भन्दै सिराप्रति नतमस्तक रहेको दाहालले बताए। सिरा आउँदा माइती घर आएको महसुस हुन्छ। दाहालले भने यसबारे मैले सबै ठाउँमा व्याख्या गर्ने गरेको छु। यहाँको शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायतका समस्याबारे आफू जानकार रहेको भए पनि केही गर्ने खोज्दा आफूलाई सत्ताच्युत गर्ने गरिएको दाहालले सुनाए। पछिल्लो पटक पनि देशमा केही गरेर देखाउन सुशासन र समृद्धको अभियान चलाएको थिएँ उनले भने, तर दलाल र बिचौलियाहरूले सरकार ढालेरै छाडे। दाहालले सिरा र सप्तरीको सीमामा रहेको बलान नदीमा तटबन्ध, ठाडी लहान 4 लेन सडक, ठाडी भन्सारमा क्वारेन्टाइन निर्माण लगायतका कार्यका लागि पहल सरकारसँग दबाब दिने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब आजको अर्को खबरतर्फ लागौँ। पश्चिम न्यूनचापीय प्रणालीको आंशिक प्रभावले सुदूरपश्चिम र कर्णाली प्रदेश लगायतका देशका पहाडी भूभागमा साधारणदेखि आंशिक बदली भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिम, कर्णाली, गण्डकी र बागमती प्रदेशका थोरै स्थानमा चट्यानसहित हल्का वर्षा भइराखेको छ। आज दिउँसो सुदूरपश्चिम र कर्णाली प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा नै रहेको थियो। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायत देशका बाँकी पहाडी भूभागमा थोरै स्थानहरूमा चट्यानसहित हल्का वर्षाको पनि सम्भावना थियो। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपात परेको छ। राति देशका पहाडी भूभागका एक दुई स्थानमा चट्यानसहित हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। पछिल्लो समयमा मौसम परिवर्तन भइरहँदा हिमाली क्षेत्रमा भने जनजीवन प्रभावित बन्न पुगेको छ, जसले कठिनाई सिर्जना गरेको छ। चिसो अत्यधिक बढेको छ। साथै भारी हिमपातका कारण माथिल्लो बागलुङका बासिन्दाको जनजीवन कष्टकर बनेको छ। हिजो शुक्रबार दिउँसोदेखि वर्षासँगै परेको हिमपातले स्थानीयको जनजीवन कष्टकर बनेको हो। हिल्लोको धोरपाटन नगरपालिका 1-9 स्थित धोरपाटन उपत्यका नेसेलडोर, स्यालपाखे, पाखाथर, छ्यान्तुङ, भुजी लगायतका ठाउँमा स्थानीयहरू प्रभावित बनेका छन्। नेसी खोला गाउँपालिका 6 को जाउले पानीसहित पाती हाल्ने क्षेत्रमा भारी हिमपात परेको छ। हिमपातले चिसो बढ्दा नगरपालिकाको दैनिकी प्रभावित बनेको छ। हिमपातका कारण सबैभन्दा बढी निसे ढोर र धोरपाटन उपत्यका क्षेत्रका नागरिकको जनजीवन कष्टकर बनेको धोरपाटन नगरपालिका 9 का होटल व्यवसायी गङ्गाबहादुर भण्डारीले जानकारी दिएका छन्। हिजो शुक्रबार दिउँसो 2 बजेदेखि नै हिमपात हुन सुरु भएको उनले जानकारी दिए।